Energetic boy.
यस्तै हो गाइज, हाइकिङ आएपछि हाइकिङ।
देखेर
हामी लालीगुराँस टिप्न गइरहेको छु।
हामी होइन, म।
म गइरहेको छु। आइज न यहाँ।
त्यहाँ आउनु म।
के हो नि त? हेलो, गुड मर्निङ गाइज, त के छ हाल समाचार? सब ठिकठाक? आज धेरै दिनपछि भ्लग अपलोड गर्दैछु। आज हामी यहाँ कहाँ हाइकिङ गइरहेको छौँ। केटाहरू अहिले रेडी हुन्छन्, अब एकछिनमा निस्किन्छु। गाइज, अब हामी रेडी भइसक्यो, अब निस्किन लाग्यो यहाँबाट। अब जाने कहाँ हो थाहा छैन मलाई पनि। केटाहरूले हाइकिङ हाइकिङ भन्यो, पुलचोकी भन्दैछन्, कहाँ हो है? हो, दुइटा मुस्कुन्डे निस्किँदैछन्।
होइन भने
किन होला? अब निस्किनुपर्छ हामी पनि यहाँबाट। हेरौँ के के हुन्छ, हेर्दै जाउँ के के हुन्छ, जे हुन्छ देखाउँदै जाउँला होइन।
राख्न राख छिटो। कहाँ राख्ने पनि यहाँ भित्र खाने।
हामीलाई पनि दिने ल, एक एक्लै खानालाई इन्दमा।
यो ल माग मैले किन आएँ।
त अब हामी निस्किन लाग्यो केटाहरू, यो बल्ल पुग्यो, हो यो बल्ल पुग्यो। अब हामी निस्किन लाग्यो यहाँबाट। अब यहाँबाट सिधै गौशाला हिँडेर अनि त्यहाँदेखि बस्न जान्छौँ। हेर्दै जाउँ के के हुन्छ गाइज, हेर्दै जाउँ न ल। केटाहरू फर्ममा छन् आज। गाइज त अब हामी गौशाला पुगिसक्यो। अब यहाँबाट गाडी चढेर कहाँ पुगिन्छ थाहा छैन, हेर्दै जाउँ। केटाहरू पनि फर्ममा आइसकेछन्। ल माया देखाउँदै गर्नु है गाइज। गाइज त अब हामी बसमा बसिसक्यो। अब हेरौँ,
बसिसक्यो अगाडि। अब छाड्देला त्यो हेलो सेलो अहिले।
जान नदिउँ होइन, छोटे हेलो सेलोमा भइरहेछ। अब हामी यहाँ गोर्खो पुगिसक्यौँ। गोर्खो यहाँ गोर्खी एउटाले झोला ब्यागमा बसमै छोडेर आएर म त छोड्दैन झोला, त जसो हुँ म छोड्दैन म त झोला, के भन्न चाहन्थे।
झोला छोडे। तेरो जस्तो दिमाग भयो झोला छुट्टै त्यही।
गाइज त अब हामी यहाँ पुगिसकेछौँ।
अघि मैले सही कुरा भनेको कि नै मिल्ने भन् त।
अब यहाँबाट कहाँ जाने?
ए हल्का जोरले बोल्ला। कता जाने रे हामी?
यहाँबाट कहाँ जाने हो?
लाकुरी भन्ज्याङ। लाकुरी भन्ज्याङ।
लाखुरी भन्ज्याङ। लाखुरी भन्ज्याङबाट पुलचोक, त्यसपछि हेरौँ अब कहाँ कहाँ गइन्छ। एकछिन नास्ता खाऊँ। हेलो गाइज, त अब हामी यहाँबाट निस्किसक्यौँ। त्यो ठाउँको नाम के हो?
टमाटर टमाटर लामाटार लामाटार टमाटर टमाटर हो।
महालक्ष्मी टमाटर। लामाटारबाट निस्केर अब हामी टक्क कहाँ?
पहिला
लामाटारबाट कहाँ जाने हो?
अब लाकुरी लाकुरी भन्ज्याङ,
डेस्टिनेसन याद छैन मलाई। लाकुरी भन्ज्याङ, त्योपछि पुलचोकी, गोदावरी, अनि त्यहाँबाट हिँड्दै गोदावरी झरेर अनि त्योपछि रुम जान्छु।
त्योपछि पुलचोकी हुँदै गोदावरी। अनि अल the way to ओ यो के आरुको रुख होइन?
हेर्दै जाऊँ के के हुन्छ। यता साइडको यो हेर्दै जाऊँ। यताको भ्यू त राम्रो छ।
यहाँ आरुको रुख पनि देखाइदियो न।
अब माथि छ यो फुल, हेर्नुहोस् न गाइज।
फुल होइन, आरु हो माटेको नै।
ओ यो आरु हो
होइन, आरु आरु त हो। होइन हो जस्तो हुन्छ।
के हो यो?
होइन होइन, नासपति हो यो।
सो गाइज हेर्नुहोस्, हामी आफ्नो ठाउँमा पुगिसक्यौँ यहाँ। यसो
टाढो छ त्यहाँ
त हामी यहाँ जाने बाटो पुगिसक्यो, लाकुरी भन्ज्याङ पैदल मार्ग। अब हेर्दै जाउँ, यहाँदेखि हाम्रो हाइकिङ सुरु भइसक्यो। केटाहरू पनि पुरा जोसमा छन् अहिले हिँड्दा। एकछिनमा के हुन्छ हेर्दै जाउँ, त्यस्तै हो। गाइज हाम्रो पनि यात्रा सुरु भइसक्यो यहाँदेखि। हेरौँ, पुरा बाटो त मस्त रहेछ, जङ्गल जङ्गल। अब हेर्दै जाउँ के हुन्छ। त्यही भएर रमाइलो छ आज हाइकिङ आइदिएको। खै घाम लाग्यो भने काठमाडौँको भ्यू देखिन्छ अरे। अब अहिले त खै अहिले मौसम ठिक छैन, अब घाम लाग्यो भने एकछिनमा देखिन्छ। यहाँ ठाउँ त राम्रो छ, हजुरहरूलाई देखाउँदै जान्छु ल, हेर्दै जाउँ।
झर्लाई ल झर्लाई।
त हामी पुगिसक्यौँ यता, अब हिँड्दै जाने हो।
पहिले त्यही लान।
हिँड्दै हेरौँ। यो ठाउँ आउने मन धेरै दिनदेखि थियो, त्यही भएर
लामो गएर हुन्छ।
हामी चाहिँ सर्टकट लागेको।
ए हेर्छु
अब यहाँदेखि बाटो पनि छ अरे, तर हामी चाहिँ सर्टकट लाग्यो यहाँबाट।
कमाएछु।
हेर्दै जाउँ, बाटो त लास्टै डेन्जर छ। हेर्दै जाउँ, हेर्नु बाटो खतरा छ।
हाम्रो गाडी थियो त मैले
त्यही भएर यस्तै हो, हाइकिङ आएपछि यस्तै हो गाइस।
5 मिनट हिँड्या छैन, लट्ठी पाउँदैन यसलाई।
कुदिन्छ हो लट्ठी भयो भने।
कुदिँदै अघि धेरै दिनपछि हिँड्नै सकेन। ए बच्चा, लास्टै उकालो रहेछ यहाँ। ए गोतापरि आउँछ, लास्टै लास्टै उकालो यार। जाने कसरी हो अब माथिसम्म त गाइज? हिँड्दै जाउँ, कहाँसम्म पुगिन्छ हेरौँ। यहीँ पुगेर थाकिसक्यो आज, 10 मिनट हिँडेको छैन।
यो मा कपाल पनि आँखामा आएर।
लास्टै हो क्या, यस्तै हो गाइज, हाइकिङ आएपछि
आया नचल।
यस्तै हो। हिँड्नु 102मा छन् गाइज। लास्ट रमाइलो भइरहेको छ, यता डान्स पनि भइरहेछ, बिच बिचमा रमाइलो पनि भइरहेछ। हाम्रो यी डान्सर भाइ, अब हेरौँ कहाँ पुगिन्छ गाइज। हाइकिङ गाइज, हाइकिङ उसो यो त जङ्गल हाइकिङ भनेर हाइकिङ गाइज रे, कोहीमा जङ्गल हाइकिङ।
यस्तो जुत्ता लगाउँथेँ मुजी।
अरे रमाइलो भइरहेको छ यहाँ, रियल एडभेन्चर रे। हाम्रो चेरी रेडी भइरहेको छ। अब एकछिन के खाएर अनि यहाँबाट निस्किन आएको।
रेडी भइरहेको छैन, भइसक्यो रेडी, खाना मात्र बाँकी हो।
यो त थाक्यो, परे मुत्त गएको छ।
ल महादेव।
म त खेलेको यी यसरी हो खानु यहाँ हाइकिङ आएपछि यस्तै हो गाइज।
ल मिनी।
त्यही भएर यसलाई के दिलायो?
ल बेटा। खाने होस् कि नै?
ठिक खाना
न त ए चाहिन्छ भने
हाम्रो होइन
रसै छैन।
त खाइसक्यो। अब यहाँबाट निस्किनु लाग्यो।
हात हात
ऊ त्यहाँ छ गाउँ, मस्त सिन छ। अब हेरौँ, निस्किजाउँ, अब हेरौँ के के हुन्छ।
खानु पायो भने मैले मुजी
हिँडौँ हिँडौँ। त हामी भ्यू टावर पुग्न लागे।
यत्रो भन्दा मा कसमको सिद्धि हो क्या।
लामा अरे
ए म त हान्नेवाला छु।
के को ए ठाउँको नाम बिर्सेर गयो फेरि भन त।
टमाटर
लामा टमाटर ए लाकुरी भन्ज्याङको भ्यू टावर पुग्न लागिसक्यो।
मुजी लामाटार नि।
ठाउँको नाम याद छैन। लामा टमाटर के लामा टमाटर भन्दा लाग्छन्। टमाटर ए लामाटार पुग्न लागिहालेँ।
लामाटार हो लामाटार।
ऊ यहाँ भ्यू टावर छ माथि, यो भ्यू टावर अब हेर्दै जाउँ। हिँड्न गाह्रो छ अहिले त बाटो सिधा छ, तर अघिदेखि उकालो उकालो। हाइकिङ आएको रे, बाटो यस्तो डेन्जर छ। ऊ त्यहाँ तल उड्दै गएको, यहाँ माथि सबै निक्लिगयो मेरो त। ल त ल, यहाँ लाकुरी भन्ज्याङ भ्यू पोइन्ट पुगेँ। अझ बाटो आधा बाटो बाँकी छ। पुलचोकी यहाँ बाँकी छ, यहाँ भ्यू पोइन्ट। यहाँ केटाहरू चाहिँ पानीपुरी खाने रे, अब पानीपुरी खाऊँ गाइज। त अब हामी हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ, हाफ डेस्टिनेसनमा।
राजकुमार सुरु भयो।
हेरौँ के के हुन्छ। ऊ त्यो तल देखिएको,
हामी त्योबाट आउनु पर्ने ऊ त्यहाँ देखाइदे।
ऊ त्यहाँ तल देखिएको।
ऊ त्यहाँ हो। ए जङ्गलै जङ्गल हो।
ए हिँड्दै हिँड्दै मजाले रमाइलो गर्दै गर्दै बल्ल पुगिसक्यो। अब यो
एनर्जेटिक बोय।
एनर्जेटिक, यसको यो क्लिप फर्स्टमा हालेर अनि पछि अर्को क्लिप हाल्छु। एनर्जेटिक बोय, एनर्जेटिक बोय, अर्को फुटबलर। भ्यू पोइन्ट पनि हेरियो।
बिहानै मामाको अफिस।
अब यहाँबाट सिधै पुलचोकी निस्किन लाग्छु।
ए मा सोल्टीलाई स्ट्याम्प हान्न ए काम हान्नु सोल्टी तिम्रो आजकल।
हेर्दै जाऊँ, यस्तो यहाँ भ्यू पनि राम्रो छ, यहाँ राम्रो छ घुम्ने ठाउँ। त्यहाँ यो त्यहाँ पिकनिक स्पोट रहेछ हौ त्यहाँ। अब यहाँदेखि सिधै पुलचोकी हिँड्दै हिँड्दै फेरि हाइकिङ। ऊ त्यहाँ अर्को डाँडो पारी, ऊ त्यहाँको डाँडो हो जान्ला। आजको दिन हिँड्दा हिँड्दै जाने भयो। हुन त हाइकिङ आयो, हिँड्न आयो, तर रमाइलो पनि भइरहेको छ, अप्ठ्यारो पनि भइरहेको छ, हिँड्न लास्टै गाह्रो पनि भइरहेको छ। अहिले त भर्खर हाफ डेस्टिनेसनमा पुगेँ। त्यहाँदेखि पुलचोकी, अनि पुलचोकीदेखि गोदावरी, त्योपछि सिधै गोदावरीदेखि गाडी चढेर रुम। हेर्दै जाऊँ के के हुन्छ। अब अरू त त्यस्तै छ, रमाइलो त भइरहेछ। जाने डाँडो देखाउँ, ऊ त्यो हेर्नु उयो टावरवाला डाँडो त्यहाँ गएर अहिले हामी यहाँ छौँ। हेर्दै जाऊँ के हुन्छ, हिँड्न सकिन्छ सकिँदैन, नहिँड्न सक्यो भने जाने हो जसरी पनि, त्यहाँ पुग्ने हो पुलचोकीको टावरमा। केटाहरू अगाडि अगाडि छन्, म चाहिँ पछाडि छु। ल गाइज, भ्लग बनाउँदै जान्छु, हेर्दै जानु के के हुन्छ। ल गाइज, बाटोमा देखियो लालीगुराँस, कस्तो राम्रो छ।
तिमीलाई देखेर तान तान भो हान हान भो। बागलुङ बजारमा तिमीलाई देखेको ताना तान भो।
दाइ, हजुरले दिएको ग्लुकोज यहाँ काम लाग्यो मलाई हाइकिङमा एनर्जी निकाल्न। हजुरले दिएको ग्लुकोज यहाँ काम लाग्यो।
यो पावर ब्याङ्क पनि हो। गुड।
अब हामी लालीगुराँस टिप्न गइरहेको छु। ऊ त्यहाँ बोट राम्रो छ। ल हेर्नु भाइ, हामी कसरी लालीगुराँस टिप्छौँ। हामी लालीगुराँस टिप्न गइरहेको छौँ।
हामी होइन, म।
म गइरहेको छु, आइज न यहाँ।
त्यहाँ आउनु म।
के हुन्छ टन्न टिप है। यो केही नुखड्डे हो मा टोक्ने, मै जानुपर्थ्यो। बाजो खेतमा छर्के सलाम छ मायालाई।
किन खाली किन आएन तिम्रो 50 रुपियाँ?
ल आइज भयो है, छोडिदिनु ले।
ओइ टिप्ने
चोट लाउ, ल आइज छोड्दे।
टिप्न हातमा टिपिने जति
ए गाइस,
खालि त्यही भ्यान
गाइस, त अब अन्डा खाएर आऊँ, अन्डा खान लाग्छु।
थाल।
अब अन्डा खान्छु, एकछिन रेस्ट गर्छु हिँडेर, त्यसपछि अब निस्किन्छु यहाँबाट।
झोला मिने झोला देख्ने झोला बोक्दो।
कति टाइम लाग्छ यहाँदेखि थाहा छैन। टोले लालीगुराँस पुरा टिपेर ल्याइसक्यो। यति धेरै लालीगुराँसै लालीगुराँस छन् यहाँ। ओइ लालीगुराँसको कमी छैन आज। जे होस् राम्रो दिनमा आइयो।
देखाइदियो
अब पानी पर्ला जस्तो मौसम पनि हुँदैछ, तर पानी नपरोस्, घाम लागोस्।
त्यो फोड त।
गाइस ल अब हामीले रेस्ट गरिसक्यो 10-15 मिनट, नास्ता सास्ता गऱ्यौँ। अब फेरि अब हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अब केटाहरू पनि उहाँ आउँदैछन्। अब हाम्रो गन्तव्य अझ छ, अझ दुई घन्टा हिँडेर। अब कति लाग्छ हेरौँ, उकालो भयो भने टाइम लाग्छ होला। हामीले पुग्नु अझ त्यहाँ छ गाइस, उयो टाढो।
त्यहाँ ऊ त्यहाँ मेन
मौसम पानी पर्ला जस्तो भइसक्यो त,
दाइको फोटो
पानीले भिज्छु क्या गाइस हामीहरू, फर्स्टै गाह्रो भइसक्यो। पानी पनि पर्ला जस्तो भइसक्यो। मौसम हेर्नु त डेन्जर मौसम त हो। हजुरहरूलाई के देखाऊँ, हेर्नु यत्रो तल भिड छ, डेन्जर। काठमाडौँ हामी पुग्ने ठाउँ, हाम्रो केटाहरू। हजुरलाई एउटा खतरनाक चिज देखाउँछु, हेर्नु ल, बबाल यस्तो राम्रो छ नि, छोडिदियो हेर्नु।
बाघै बाघै देखायो खतरनाक। बाघको बाघै हो अनि बाघै हो।
हेर्नुहोस् यहाँ बाटो त डेन्जर छ हौ, डेन्जर बाटो, मस्त हेर्नु त, आहा मस्त बाटो, खतरनाक के खतरनाक बाटो छ क्या, पुरा जङ्गलै जङ्गलको बिचमा। आहा आफ्नो गाउँको पाहाडको याद आउँछ हौ, पाहाडको याद आयो। यहाँ यस्तो रमाइलो छ, यहाँ सबै ठाउँ हेरेर दिएको छ कुन कुन बाटो जाने भनेर, त्यस्तो गाह्रो छैन बाटो चिन्न त। अब हेर्नु यहाँ बाटो पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गलको बिचमा। ओए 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 हेर्नु त बाटो यहाँ पुरा खतरनाक बाटो छ कि, खतरनाक डेन्जरस। के छ हाल्छौँ। उही।
खालि ब्लकका लागि म पनि के आयो जस्तो भयो नि।
खालि।
के भयो महादेव
त्यो त लागिहाल्छ नि हो। गाई हिट्टा हिट्टा थाकेर रेस्ट 10-15 मिनट एकछिन।
ल्याउन ए त्यो रुमाल चाहिँ ल्याउ त।
ट्याट्ट लास्ट कति 8 बजीदेखि हिट्टा लाग्यो, 2:30 भइगयो हिट्टा लाग्यो, पुगेको छैन अहिलेसम्म गन्तव्यमा।
एउटा एउटा होइन, यो आधा चाहिँ खा। एउटा ल्याउन सब हिरो छ त यत्रो छ।
केटाहरू यहाँ सब अल्टरमा छन्। लास्टै के हिट्टा त अझ आधा घन्टा लाग्छ अरे हिट्टा, अझ त्योपछि अझ फिर्ता।
बढी आधी घन्टा बढी लाग्छ।
हात त क्या बिहान बिहान कहीँको मुख हेरेर आएँ म त यार।
ऊ एउटा तल
के भयो
बिहान
एनर्जेटिक भएको हालत यहाँ यस्तो भइसक्यो।
छेक्यो छेक्यो देउराली डाँडा।
कति 4-5 घन्टा भइगयो होला उहाँदेखि हिँड्न लाग्यो लगातार।
कति बजी निस्क्यो हामी?
उहाँ 8 बजीदेखि हिँड्न लाग्यो
7:30 हो कि कतिमा? 8 बजी।
यसलाई
ए अँ त्यति त
3 बजे हो, 3 बजे 8 बजीदेखि हिँड्न लाग्यो, 3 बज्यो, अझसम्म पुगेको छैन।
3 बजी होला,
अझ पुग्दै आधा घन्टा लाग्दैछ।
बढी हुन्छ।
ओए आजको राति यहीँ जङ्गलमा कटाउनु पर्ने जस्तो छ यो जङ्गलमा सुनसान।
7 घन्टा भइसक्यो हिँड्न लाग्यो यहाँ हो त।
हेलो गाइज, बल्ल तल्ल ऊ देखियो हल्का फुल्का। अझ कति लाग्यो हिँड्ने थाहा छैन। लगभग आज बिहान 7 बजीदेखि 8 बजीदेखि हिँड्न लाग्यो हो, 3:30 भइसक्यो, पुगेको छैन।
3:30
अब यहाँ पुगेर अझ 1-1.5 घन्टा रेस्ट हानेर भनेपछि 5-6 बजे यहाँबाट निस्किनु पऱ्यो। अब कति बजी पुगिने थाहा छैन, आज गाह्रो भइसक्यो। बाटो त डेन्जर छ हौ। हेलो गाइज, बल्ल यहाँ फुलचोकी पुगेँ। गाह्रो त लास्ट भइरहेको छ, खुट्टा दुखेर यार हिँड्न सकेन। अब जाने कसरी हो त्यही हो यार। कहाँबाट आफू त कहाँ पुगेको थिएन, हामीलाई यहाँ छाडिदियो आधा बाटोमा यार। गद्दार साथी पाएँ, यस्तै हो, के गर्नु त अब। गाइज 0 किलोमिटर भनेर 4 किलोमिटर हिँडाइदियो यार। 0 किलोमिटर भन्ने बल्ल डेस्टिनेसनमा बल्ल पुगेँ। यही सब पाइने रहेछ त। पारे जे होस् हामीले आएर छोड्यौँ, नसकी नसकी पनि आयो। तर यहाँबाट अब सिन चाहिँ केही देखिँदैन होला, कुहिरो लागे जस्तो छ पुरा।
भगवान्।
ओए हावा फर गाइज यहाँबाट निस्किन लाग्यो अब। यहाँबाट निस्किन लाग्यो, लास्टै चिसो भयो मलाई त यार। अब चिसो लाग्यो भए मलाई त चिसो लागिसक्यो। अब को कोलाई चिसो लास्टै हावा चलिरहेको छ यार यहाँ त, लास्टै लास्टै चिसो रहेछ। गाइज अब हामी निस्किन लाग्यौँ यहाँबाट। यहाँ लास्टै चिसो रहेछ, माथि घुम्ने आएँ मजाले, राम्रो छ ठाउँ त। हावा यस्तो चलिरहेको छ, मलाई त रुगा लागिसक्यो, चिसो लागिसक्यो, त्यही भएर म निस्किन लागेँ। अब केटाहरूलाई निस्क्यौँ भनेर छिटो छिटो। अब तल अझ फेरि 2-3 घन्टा हिँडेर लाग्छ होला तल। यता हामीहरू यहाँ कहाँ पुगिसक्यो, हामीहरू अघि हिँडेर आएको ठाउँ ऊ त्यहाँ पल्लो डाँडा, पल्लो डाँडा, यति टाढाबाट हामी हिँडेर आएको यहाँ।
उता कुनाबाट, त्यहाँबाट, उताबाट, उताबाट,
अझ धेरै छ टाइम गोदावरी पुग्न, हेरौँ
ऊ त्यहाँबाट होला,
पारी सबसे पारी
त्यहाँ
अझ 1-1.5 घन्टा लाग्छ होला भाइ, कति लाग्छ गोदावरी पुग्न हेरौँ।
ऊ आएको बाटो यो
अब हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो,
यता। साइड।
बाटो अप्ठ्यारो छ, हिँड्न पनि सकिरहेको छैन, भ्लग बनाउन पनि सकिरहेको छैन, जाडोले हात कामिरहेको, यस्तै भइरहेको पुरा। म त रुगा लागिसक्यो, शरीर काम्दैछ मेरो। हेलो गाइस, सब उल्टा हिँडिरहेको छु, म उल्टा हिँडिरहेको छु मैले, खुट्टा
हालत हमारी झन्डी हुई है अभी।
दुखेर उल्टा हिँड्नु पर्ने लाग्छ। केटाहरू उल्टा आइरहेको छ, यस्तै आपत भयो। गाइस राति भइसक्यो, अवस्था यस्तो छ जुत्ता हातमा। हजुर फेरि बाँकी
आधी घन्टा।
आधी घन्टा, कति 6:30 भइसक्यो होला। हिँड्दा हिँड्दा गाह्रो भइसक्यो यार, धेरै राति भइसक्यो। अब गाडी पाइने हो पाइने होइन थाहा छैन। यहाँ यस्तो छ केटाहरू, केही देखिन होइन, किनकि अब अझ आधी घन्टा कसरी हिँड्ने हो यार। धौतो त जुत्ता खोलेर हिँड्न सक्यो।
मुस्किलै छ हिँड्नको, हामी अवस्था गाह्रो पऱ्यो। हेर्दैछौँ, अवस्था नाजुक है हमारा। चलो गाइज, अब हामी गोदावरीमा पुगिसकेका छौँ रे। वेटिङ फर बस, बसको वेट गरिरहेको छौँ। हेर्दैछौँ कतिखेर बस आउँछ। 8 बजीसम्म बस आउँछ अरे, 7:30 भयो। हिँड्दै खुट्टा थाकिसक्यो। अब रुम त त्यही पुग्ने होला 9-10 बजी, कति बजी पुग्छ। केटा अब हामी बस पाइसकेको छौँ, निस्किन बस निस्किसक्यो त्यहाँबाट गोदावरीबाट। बल्ल तल्ल बस पायौँ। अब हेर्दै जाउँ के हुन्छ। हामी गौशाला झरिसक्यो। अब यहाँबाट हिँड्दै गएर रुम हेरौँ, 10-15 मिनटमा रुम पुग्छौँ। खुट्टाको स्थिति फ्याक भइसक्यो लास्टै, हिँड्न पनि सकिरहेको छैन राम्रोसँग। बाटोमा छौँ, हेर्दैछौँ के हुन्छ। अब कति बज्यो टाइम? 8 बज्छ अब।
8 बज्न लागिसक्यो।
8:30 बजी रुम पुग्छु होला। त्यो पछि रुममा गएर सिधै सुत्ने, अब काम छैन। नखाना बनाउने, नखाने, यसो सुत्ने। गाइज, त्यो बल्ल तल्ल रुम पुगेँ। हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye bye, tata.